पिरो लास्टै भयो यार नि।
गोठालो जाँदा लाएको माया। Hello everyone, welcome to my channel. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ आज एक बिहानै उठेर अब बाख्रा फुकाएर गोठला लाँदैछु गाइज। अनि हेर्नुहोस्, यो हाम्रो बाख्रा चाहिँ यस्तै छ साथी, गाउँले जिन्दगी, उकालो ओह्रालो दाउरा घाँसपात गर्ने, बस्ने, खाने, बिन्दास छ भन्नुपर्छ, रमाइलो छ गाउँले जिन्दगी। अब चाहिँ गोठला जाने हो, अब बाख्रा फुकाएर घरदेखि हिँडिसकेँ म चाहिँ अब। र तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला। हामी चाहिँ त्यो पाल्नपट्टि खेतमा लाने हो बाख्रा चराउन चाहिँ गाइस। खेतमा पुग्न आँटिसक्यौँ। यहाँ चाहिँ सानो खोलो आउँछ, यो खोलोलाई चाहिँ भले खोलो भन्छ। यो खोलो पार गरिसकेपछि चाहिँ डाँडे खेत, गैरी खेत भन्ने खेतहरू आउँछ। माछा चाहिँ खासै छैन, अलिअलि छ यतातिर। अब अर्को भिडियोमा देखाउँ। साथीहरू, म चाहिँ पुगिसकेँ डाँडे खेततिर। अनि हाम्रो साथीहरू चाहिँ आउँदैछ अरे, ऊ परसम्म आइरहेछ, अब एकछिनपछि आउँछ होला। दुईजना साथीहरू पनि आउँदैछन् यहाँ बाख्रा लिएर भर्खरै। अब
आइयो आज पनि बाख्रा चराउन होइन। बाख्रा चाहिँ चार घरका बाख्रा छन्, टन्नै छन्।
गोठालो जाँदा लाएको माया काठमाडौँ जाँदा भुलेछ निष्ठुरी मायालु।
सुन पहिला मलाई चिनियान चियामा गर्छन् त्यहाँको हल्का
हामीले पैसा इकट्ठा गरेर
हामी चाहिँ काँक्रा किने खाना काँक्रा ल्याउनु जाँदैछौँ अहिले। टक्क बाख्रा चराउन आयो बेला यसो काँक्रा खाइदिउँ भनेर होइन, हामी चाहिँ काँक्रा ल्याउनु जाँदैछौँ। अब 2 किलो 3 किलो कति हुन्छ हेरौँ, जाऊँ अहिले कतिमा आउँछ।
150।
यो चाहिँ थौलेनको गाउँ होइन, यता चाहिँ तरकारी खेती चाहिँ प्रशस्त मात्रामा गरेर चाहिँ देख्न सक्नुहुन्छ। हामी यहाँ सोध्छौँ काँक्रा कहाँ पाइन्छ? यहाँ पर, त्यही परको घर। अहिलेसम्म काँक्रा कति बेच्नुभयो?
मैले 25-30 क्विन्टल।
25-30 क्विन्टल। काँक्रा तौल्न लानुभएको छ यहाँ 2 किलो। पसल चाहिँ उहाँहरूको हो यो। बरफ छ नि नै 2 किलो भयो यो चाहिँ। हामी चाहिँ काँक्रा लिएर फर्किरहेछौँ। यी काँक्रा दुईवटा बरफ पनि ल्याएका छौँ। गर्मी अलि धेरै छ नि त, त्यही भएर हामी चाहिँ अहिले मूलमा आएका छौँ। यहाँ चाहिँ बरफमा दबाई छिटेको हुन्छ नि त, त्यही भएर हामी चाहिँ काँक्रा पखाल्न आएका छौँ मूलमाथि। हामी चाहिँ काँक्रा यसरी पखाल्छौँ, यसरी काँक्रा पखाल्छौँ हामी। त्यहाँ हाम्रो विवेकजी हुन्छ। ल त पखाल्दै माल्दै हो। यहाँ शीतल ठाउँको खोजीमा छौँ हामी, कहाँ जाने भन्ने कुरो प्लान हुँदैछ।
उता छ त मामा, उता छ त, हेर्नु त।
गोठमा जाउँ नि त, जाउँ न त्यहाँ गोठमा। हामी चाहिँ उ त्यहाँ माथि गोठमा जाँदैछौँ, त्यहाँ गोठमा चाहिँ एकदम शीतल छ। काँक्राको भाग लगाइयो, अब खाने हो।
बसेर खिच्नु धन्य हाँसी खानु खाउ खाउ पाइन्। अब
पिरो लास्टै भयो यार नि। पानी फेरि कोहीले ल्याइएन यार,
बिजोग छ
बिजोग रमाइलो छ यार।
बोतल त लैजाऊ भने बिहान।
बिजोग छ बिजोग माया।
बोतल ल्याए हुन्थ्यो,
ओए बिजोग छ बोल्छु नभए यार।
बोतल पानी पानी खान कहाँ जाने?
जाने मूलमा
ओ बाख्रा फर्का नि त, उहाँ जाउँला पानी खान।
लबर हो नि त हामी फेरि
काँक्रो लबर।
मान्छेले।
पिरो भएर पानी खाँदैछन्।
गोर्खामा हालेको भयो त माछा।
चाहिँ घरतिर जान लागेको बाख्रा लिएर। बाख्रा रफ्तारमा हिँडिरहेछन् पुरा घर आफ्नो घरतिर पुग्नलाई। फाइनली गाइज होइन, हामी घरमा पुग्ने आँटी लागिसक्यौँ गाइज। अब पानी सानी खुवाउनु पर्ला।
बुवालाई माथिबाट।
फाइनली गाइज म बाख्री गोठ लगाएर घरमा आइसकेँ। यो भिडियो आजलाई यहीँमै टुङ्गाउन चाहन्छु गाइज। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। साथै भिडियो मन परेमा सब्सक्राइब गरी बेल आइकनलाई पनि दबाइदिनु होला। अब बाँकी अर्को भिडियोमा भेटौँला। Thank you, tata, bye bye.